राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बदनाम गराउन अनेक प्रकारका षड्यन्त्रहरू गरिराखेका छन्, प्रपञ्चहरू रचिराखेका छन्। काङ्ग्रेस, एमाले, माओवादीले देश आफूले टेन्डरमा लुट्न टेन्डर पारेको जस्तो गरेर लुटिराखेका छन्। कुनै उनीहरूले ठेक्का पारेको छन्, यो देश लुट्नलाई उनीहरूले ठेक्का पाएको हो, त्यस कारणले उनीहरूले लुटिराखेको जस्तो गरेर लुटिराखेका छन्। काङ्ग्रेस र एमाले हामीले मारामार गरेको देखेका छौँ नि, तर त्यही पार्टीहरू आज सत्ताका लागि मिलेर टाँसिएर बसेका छन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि नेतृत्वमा त्यही काङ्ग्रेस, त्यही एमाले र त्यही माओवादी छ। मानिस पनि माथि गएका मानिसहरूदेखि बाहेक मान्छे पनि त्यही छन्, त्यही केपी शर्मा ओली, त्यही शेरबहादुर देउवा, त्यही प्रचण्ड। यसैको वरिपरि 3.5 दशकदेखि देश घुमिराखेको छ मात्रै होइन, यिनीहरूले देशलाई बन्धक बनाएर राखेका छन्। सयौंको संख्यामा विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिनुभयो, प्रवेश गर्नुभयो। तपाईहरू सबलाई हार्दिक स्वागत भन्न चाहन्छु। काभ्रेमा आउँदाखेरि आज असाध्यै खुसी लागेको छ। तीज पर्व विशेष कार्यक्रममा तपाईहरू जुन ढङ्गले सहभागी हुनुभएको छ, तपाईहरूको सहभागिता र तपाईहरूको यो उज्यालो अनुहार यी सब देख्दा म हर्षित त छैन नै, त्यसमाथि पनि अझ जो सयौंको संख्यामा विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिनुभयो, प्रवेश गर्नुभयो, तपाईहरू सबलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। अहिले यति बेला देशमा खास गरी 2046 सालको राजनैतिक परिवर्तन पछिको यो 3.5 दशक भनेको यो 35 वर्षको समयमा राजा ज्ञानेन्द्रले आफैले प्रत्यक्ष शासन चलाएको केही समय बाहेक सबै समय नेतृत्व गरेका, कहिले यिनीहरूले प्रजातन्त्र भने, कहिले लोकतन्त्र भने, अहिले गणतन्त्र भन्दैछन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि नेतृत्वमा त्यही काङ्ग्रेस, त्यही एमाले र त्यही माओवादी छ। मानिस पनि माथि गएका मानिसहरूदेखि बाहेक मान्छे पनि त्यही छन्, त्यही केपी शर्मा ओली, त्यही शेरबहादुर देउवा, त्यही प्रचण्ड। यसैको वरिपरि 3.5 दशकदेखि देश घुमिराखेको छ मात्रै होइन, यिनीहरूले देशलाई बन्धक बनाएर राखेका छन्। हामीसँगै यात्रा गरेका देशहरू आज हामीभन्दा धेरै प्रगति गरिसके र धेरै अगाडि बढिसके, तर हामी आज जहाँको तहीँ छौँ मात्र होइन, कतिपय हामीभन्दा पछाडि रहेका देशहरूसँग अझ मागी खाने अवस्थामा हामी पुगेका छौँ। आज हामीले चाडपर्वको बेला अथवा आफूले मन लागेको बेला राम्रो खान, राम्रो लाउनको लागि पनि हामीले हाम्रो भाइ छोरा, हाम्रो श्रीमानहरूलाई बेचेर विदेश पठाएर उनीहरूले आएको पैसामा हामीले निर्भर रहनुपर्ने अवस्था छ। कृषि प्रधान देश भनेर भनिन्छ, तर किसानले चाहेको बेला पैसा तिरेर मल किन्न पाइँदैन। युरिया चाहिएको कहिलेकाहीँ ल्यायो मल भने पनि युरिया चाहिएको बेला पोटास मात्रै छ भन्छ, होइन? पोटास चाहिएको बेला डिएपी मात्रै छ भनेर भन्छ। आज एक क्षेत्रको एक ठाउँको कुरा होइन, देश पूर्ण रूपमा लुटतन्त्रमा परिणत भएको छ। अहिले काङ्ग्रेस, एमाले, माओवादीले देश आफूले टेन्डरमा लुट्न टेन्डर पारेको जस्तो गरेर लुटिराखेका छन्। कुनै उनीहरूले ठेक्का पारेको छन्, यो देश लुट्नलाई उनीहरूले ठेक्का पाएको हो, त्यस कारणले उनीहरूले लुटिराखेको जस्तो गरेर लुटिराखेका छन्। काङ्ग्रेस र एमाले हामीले मारामार गरेको देखेका छौँ नि, तर त्यही पार्टीहरू आज सत्ताका लागि मिलेर टाँसिएर बसेका छन्। उनीहरू यो देशमा जनताको भलो होस्, देशमा सुशासन ल्याउँ, भ्रष्टाचारको अन्त्य गरौँ, हाम्रा युवाहरूले यही देशमा गरिखाने वातावरणको निर्माण गरौँ भन्ने कुरा होइन। एक्ला एक्लै रहँदा जति लुट्न सकियो अब मिलेर लुट्ने र सत्ता बाहिर गइयो भने जेल जान सकिन्छ, त्यस कारणले बाँचिन्जेल सत्तामा बस्ने भनेर काङ्ग्रेस र एमालेहरू उनीहरू सत्तालाई आफ्नो रक्षा कवच बनाएर गठबन्धन गरेर बसिराखेका छन्। यस्तो बेला देशभर जनतामा एउटा चेतनाको जागरण भइराखेको छ। अब यतिकै भएन, अब यतिकै टुलु टुलु हेरेर नबस्ने, देश जति बर्बाद भयो अब थप बर्बाद हुन नदिने भन्ने चेतना जनतामा आइराखेको छ र त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। आज नेपालमा कुनै पार्टी छ जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने आँट गरेको छ मात्र होइन। जुन पार्टीको अध्यक्षले संसदमा सडकमा दुवैतर्फ उभिएर भनेको छ यो देशमा भ्रष्टाचारको अन्त्य गर्ने हो भने सबभन्दा पहिले 46 साल पछिका सबै माथिल्लो स्तरका नेताहरू, माथिल्लो स्तरका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, उनीहरूको नातागोताको समेत सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति जफत गरिनुपर्छ। त्यो क्रममा सबभन्दा पहिले राप्रपाको अध्यक्षको सम्पत्ति छानबिन गर, मेरो सम्पत्ति छानबिन गर, तर कुनै पनि नेता योबाट वञ्चित हुनु हुँदैन, सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी आज जनताको माझमा आएको छ। र आज जुन राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताको विश्वास बढ्दै गएको छ, त्यसबाट आत्तिएकाहरूले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बदनाम गराउन अनेक प्रकारका षड्यन्त्रहरू गरिराखेका छन्, प्रपञ्चहरू रचिराखेका छन्। त्यस्तो समयका बावजुद पनि सबै प्रपञ्चहरूलाई चिर्दै, सबै प्रकारका षड्यन्त्रहरूलाई चिर्दै तपाईहरूले जुन प्रकारको हामीलाई हौसला प्रदान गर्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र आज काभ्रेका महत्त्वपूर्ण व्यक्तित्वहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरू सबलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र म विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एकमात्र सुशासनको पक्षधर पार्टी हो। यसले ढिलो चाँडो नेपाली जनताको बलमा अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई पनि पुनर्स्थापित गर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था पनि ल्याउँछ, यो प्रदेश तहको खारेज गर्छ, हिन्दू राष्ट्रको पुनर्स्थापना गर्छ, भ्रष्टाचारीहरूलाई ढिलो चाँडो जेल जाने व्यवस्था पनि मिलाउँछ। हामी गर्छौँ त्यो काम। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईहरूले जुन विश्वासका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, जुन विश्वासको नजरले यसको नेतृत्वलाई तपाईँले हेर्नु भएको छ, तपाईँको विश्वासमा कहिल्यै पनि धोका हुँदैन, कहिल्यै पनि कुठाराघात हुँदैन। तपाईँले यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि र यसको नेता पनि काङ्ग्रेस जस्तै, एमाले जस्तै यो पनि चोर रहेछ भनेर थुक्क भन्ने मौका हामी दिने छैनौँ। म तपाईँहरू सबलाई आज धेरै कुरा भन्दिनँ, तपाईँहरूलाई हरितालिका तीजको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो पर्व मान्ने तरिकाहरूमा निरन्तर परिवर्तन आउँदैछ, समय काल परिस्थिति अनुसार अहिले परिवर्तन आइराखेको छ। आज जे जसरी तपाईँले यो पर्व मनाए पनि यो पर्वको मूल भनेको प्रेम, तपस्या, त्यागको प्रतिबिम्ब हो। पार्वतीजीले कठोर व्रतबाट जसरी शिवजी प्राप्त गर्नुभयो, त्यसरी नै तपाईहरू सबैको व्रत पुरा होस्, मनोकांक्षा पुरा होस् र आज तपाईहरूले यो पर्वका अवसरमा पारेर तपाईहरूले देशमा एउटा बलियो राष्ट्रवादी शक्ति होस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो बनोस् र देशमा विधर्मीहरूको नष्ट गरोस् भनेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो र आज सङ्कल्प गर्नुभयो, तपाईहरू सबैको मनोकांक्षा पुरा होस्। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तीज पर्वको अवसरमा तपाईहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
कान्छी तामाङ, दिलमाया गौतम चौरी देउराली, गोमा खत्री सिन्धुपाल्चोक, बाटुली गौतम चौरी देउराली, देवी गौतम काफ्ले चौरी देउराली, इन्दिरा प्रजापति, श्याम कारन्जी, मधु महत।
महत, प्रेम सुवाल, प्रेम सुवाल। अरू पार्टी प्रवेशीहरूको नाम छ लेखिदिनु होला कृपया। सबले जोरदारका साथ ताली बजाउनु, ताली बजाउन अल्छी नगरौँ है। कमला तामाङ, कमला तामाङ, सीता चौलागाई, राधामाया तामाङ, कुमार परियार, सन्तोषी कार्की, मानकुमारी पराजुली, पार्वती श्रेष्ठ, सुनिता श्रेष्ठ, किमा श्रेष्ठ, लक्ष्मी खतिवडा। सबै नवप्रवेशीहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला। बिना बुर्कोटी, सङ्गीता मुल्मी, शान्ति श्रेष्ठ, शान्ति केसी, गोमा केसी, सीता प्रजापति, तामाङ, सरिता कुँवर, निरु पराजुली, भुवन प्रसाद आचार्य, नाम टिपाउन बाँकीहरूले अगाडि त्यहाँ नाम टिपिराखेको छ, टिपाउनु होला। पार्वती श्रेष्ठ, सुनिता श्रेष्ठ, किमा श्रेष्ठ, लक्ष्मी खतिवडा। सबै नवप्रवेशीलाई ताली बजाएर स्वागत गरिदिनु होला। बिना बुर्कोटी, सङ्गीता मुल्मी, शान्ति श्रेष्ठ, शान्ति केसी, गोमा केसी, सीता प्रजापति।